ए
सिसा कम्पनी हो भाइ, सिसा चाइनाबाट आउँछ।
हजुर
चाइनाबाट आएको सिसा चाहिँ हामीले यहाँ प्रशोधन गर्ने हो।
हजुर।
आइहाल्छु भइहाल्छ भन्दा पनि भाषागत र अलिकता फिजिकल रूपमा फिटनेस भएर अनुशासित आफ्नो इमेज र नेपालको इमेजलाई खराब नहुने तरिकाले कम्पनी छोड्न मन लागे तापनि इमेज खराब नहुने तरिकाले छोडिदिनु पर्यो।
यहाँ आयो भने
सुरक्षित तरिकाले यहाँ आएर धेरै पैसा कमाएर नेपाल जाने हाम्रो उद्देश्य। कोरियनले नेपालीलाई गाली गर्यो अरे, कुनै कोरियनले अपमान गर्यो अरे भन्दाखेरि हामीलाई पनि पीडा हुन्छ। र साउले पिट्दाखेरि प्रहरीसम्म आउनुपर्ने साथीलाई म
मलाई काम चाहिँ कस्तो लागिरहेछ? काम एकदम।
말도 아니야, 맞아?
유리에만 자를 수 있는.
यहाँहरू सम्पूर्णलाई मेरो नमस्ते। मैले चाहिँ आज तपाईहरुलाई यस भिडियोमा दक्षिण कोरियाको छल्लानाम्दो स्थित रहेको ख्वाङजु जिल्लाको फेङदोङ भन्ने ठाउँमा रहेको एउटा सिसा कम्पनीको बारेमा तपाईहरुलाई भिडियो बनाउन गइरहेछु। त्यस कम्पनीमा चाहिँ नेपाली दाईहरू पनि काम गर्नुभएको हुनाले त्यो ठाउँमा कस्तो काम गर्नुपर्दछ र त्यस कम्पनीमा कस्तो कस्तो सुरक्षाको मापदण्डहरू के अपनाउनु पर्दछ र कतिको सुरक्षित छ त्यो कम्पनी र त्यस कम्पनीमा धेरै समय काम गरिरहनु भएका दाईहरूको अनुभव र त्यस कम्पनीबाट कस्तो काम कहाँबाट सप्लाई गरिन्छ सामानहरू, त्यो सामान कहाँ पुर्याइन्छ भन्ने बारेमा तपाईहरुलाई मैले समग्र रूपमा बताउन गइरहेछु। र म चाहिँ यो ठाउँमा हिँडेरै गइरहेको कारणले गर्दा हामी यो ठाउँमा हिँडेरै पुग्ने गरिएको छ र हामी ठ्याक्क पुगी पनि सकियो।
म यो कम्पनीमा आइपुग्नको लागि फेङदोङ यकदेखि लगभग 15 मिनट हिँडेपछि चाहिँ यो कम्पनीमा म आइपुगेको छु। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो एउटा गाडी चाहिँ सिसा लोड गर्नको लागि आइरहेका छन्। र अहिले यो कम्पनीमा चाहिँ दाईहरू काम गरिरहनु भएको छ र दाईहरू काम गरिरहनुको भएको कम्पनीभित्र चाहिँ म गइरहेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो हिउँ पनि अझैसम्म बिलिसकेको छैन, किनकि यो लगभग 15-20 दिन हुन लागिसकेको हिउँहरू हो। यति साह्रो चिसो टेम्परेचर। र अहिले म चाहिँ दाई ठ्याक्क दाईले काम गरिरहनु भएको रहेछ, दाईलाई भेटेँ हो।
हेलो दाई, तपाईँलाई स्वागत छ यस च्यानलमा।
हेलो भाइ, 감사합니다. 우리 부장님 보고 있습니다. 부장님한테 한번 이야기 좀 해보세요.
यहाँ फुजानी
부장님, 어디? 우리 친구요. 근데 왜? 그냥 되는 거야. 하는 거야.
ए ऊ चाहिँ हाम्रो फुजाङनेम, यहाँ हाम्रो दाईको कम्पनीको फुजाङनेम। दाई यो कम्पनीको बारेमा बताइदिनुहोस् न, यो कस्तो कम्पनी हो यो तपाईँहरूको सिसा बन्ने रहेछ है?
सिसा कम्पनी हो भाइ, सिसा चाइनाबाट आउँछ।
हजुर
चाइनाबाट आएको सिसा चाहिँ हामीले यहाँ प्रशोधन गर्ने हो।
हजुर
त्यो हाम्रो मैले गर्ने काम भनेको दुईवटा मेसिन मेरो हो, थाक्ने हो मैले गर्ने काम।
हजुर हजुर हजुर।
मेसिन चलिरहेछ, त्यहाँ उताबाट भाइले मेरो उताबाट काम गरिरहेछ, यताबाट मैले काम गरिरहेको छु। काम अहिले चाहिँ सिसा सकिएको अवस्था हो।
सकिएको छ।
अहिले 3 mm को सिसा हामीले गर्दैछौँ, सकिएको अवस्था हो।
हजुर।
अब अर्को गर्नुपर्छ नेक्स्ट।
यहाँदेखि यो सिसा आउँदो रहेछ है।
अब हामी 3 mm को सिसा गर्दैथ्यौँ, अब यसलाई बन्द गरेर हामी 5 mm को सिसातर्फ लाग्छौँ।
हजुर
5 mm को सिसा आएर बसिरहेको छ, मैले गर्नुपर्ने छ।
हजुर।
यहाँ भाइ अस्ति पनि दिइरहनु भएको छ।
हो, यसरी यहाँ सिसा झर्दछ है, सिसा कम्पनी। ओ दाइ,
ल 물어봐।
ओ ठुलो सिसा राखेर
물어봐। 아니야. 아무거나.
अच्छा।
यहाँदेखि यसरी यो सिसा गयो, यो सिसा चाहिँ टुक्रा बनाउने हो दाइ,
होइन, यसलाई खागमेन गरेको हामीले।
यसलाई कस्तो बनाउने?
हाम्रो खुजाङमी छेपुजाङी ओगो 있어요. 제부장이 이제 가고 사진도
ए सानी
누구요? 한국 사람이요. 어? 한국 사람.
अनि यो 친구 아니에요. नेपाल 사람이에요.
그래, 근데 부장님 사진도 다 찍고.
여기 우리 같이 파이팅!
의사는 어떻게 하는지 보고 사진 찍고 있다고. 우리 제부장님 사진을 많이 찍고 유튜브에다 올려.
네.
뭐요? 그리고 의사 뭐 말해줘.
맹라바.
우리 어떤 의사 일하고 있는지 말해줘. 어? 먈마 사람.
तातो यो सबै ग्लासहरू रहेछ। ओ गड, बडै मन्डको ग्लासहरू यो सबै। यो चाहिँ यहाँ ग्लास कम्पनी रहेछ। यहाँ दाइहरूको ठुल्ठुलो ग्लासहरू बनिने यो सिसाहरू, जस्तो अब अपार्टमा सिसा लाउनु भयो जे पनि होइन, कबोर्डतिर विशाल सिसाहरू छ। सिसा यहाँ अब कति कुन एङ्गलमा कति काट्ने भनेर यहाँ राखेर सिसा काट्ने रहेछ। यहाँ राखेर सिसा काटेको यहाँ राख। वा
미얀마 사람.
맹라바. 저는 नेपाल 사람이에요. नेपाल 사람입니다.
네, 이거 뭐라고?
유튜브 비디오 만드는 거 있어. 유튜브. 이거는 작은 거 자르는 거예요? 부장님. यहाँ यसरी धुँदै सट्ट जाँदो रहेछ यो अटोमेटिक। यो सिसा उचाल्ने माथिबाट सिसा, यो सिसा यहाँ धोइरहेको छ पानीमा, परबाट लाएर यता आइरहेको छ। यहाँदेखि सिसाहरू आउँदो रहेछ।
सिसामा छाप लगाएर यहाँदेखि चाहिँ सबै यहाँ हुँदै हुँदै आएर यहाँदेखि सबै आउँदो रहेछ सिसा। यो चाहिँ सबै फिनिसिङ भएपछि यो लास्ट स्टेजमा चाहिँ यहाँदेखि सबै सकिएर चाहिँ परदेखिको यहाँ चाहिँ यो लास्ट फाइनल हो। फाइनलदेखि अब यहाँदेखि यसरी लगाएर लाने भयो। यसरी सिसा ठुलो ठुलो सिसाहरू आउँदो रहेछ। त्यसले गर्दा सिसालाई यो तरिकाले यो सिसा चाहिँ उचाल्ने मेसिन सिस्टम नै रहेछ। यो सिसा अब त्यो हावा यस्तो उचाल्ने, यो सिसा टक्क गर अब झ्याप्पसँगले नि यहाँ राख्यो फाइनल। यहाँदेखि त्यो सिसाहरू राखेको सिसालाई चाहिँ लोड गरेर सिसा कहाँ लाने हो भने यहाँदेखि सबै सिसाहरूलाई नाप्दै सबै ग्रेडिङ छुट्याएर यो गाडीदेखि कहाँ कहाँ लाने हो होइन, च्याप्पसँगले यसरी सबै देखेको सिसाहरूलाई चाहिँ लाने गर्दछ सप्लाई। सबै सिसा कम्पनी एउटा ठुलो यो सिसा कम्पनी यो फङ्जुमा रहेको फेङदोङमा यो छल्लानाम्दोमा रहेको यो कम्पनी चाहिँ यहाँ चाहिँ नेपाली दाईहरू 3-4 जना काम गरिरहनु भएको छ। त्यो दाईहरूसँग नि म छोटो कुरा गर्नेछु यो कम्पनीको बारेमा हो। हाम्रो दाई यहाँ चाहिँ अब विगत लामो समयदेखि विगत 6 वर्षदेखि काम गरिरहनु भएको छ। यहाँ चाहिँ अलिकति साउन्ड धेरै आउँदो रहेछ, मेसिनको आवाज कराएको साउन्ड। ठुलो ठुलो मेसिनहरू छ यो। यो मेसिनहरू कराएकोले गर्दा अलिकति बोलेको चाहिँ खासै राम्रो नसुनिने रहेछ। तपाईँलाई काम चाहिँ कस्तो लागिरहेछ?
काम एकदम ठिक छ।
जबरजस्त छ।
ए ठिक छ।
उहाँको काम भनेको यहाँदेखि लिएर यता राख्ने रहेछ, टक्कसँगले मिलाएर आफै सरल यो फिताले तानेर लाने रहेछ। सबै मेसिनमा यहाँ पानीहरू यो मेसिन सेलाउनुको पानीहरू धुने, ग्लास धुने पानीहरू रहेछ।
आगो यहाँ हिटर ताप्ने, जाडोको लागि हिटर, यसरी ठुलो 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 मेसिनले यसरी उचाल्दो रहेछ। यो होइस्तुले चाहिँ उचालेर सिसालाई अब पर लगिरहेको छ। यो हेर्नुहोस् है सिसाको काम। यसरी यस्तो ठुलो ठुलो सिसालाई अब यसलाई टुक्राउँदै सानो सानो बनाएर चाहिँ यस्तो ठुलो ठुलो सिसाहरूलाई, यो सबै सिसाहरू हो, आम्बो सबै ठुलो ठुलो सिसाहरू हुन्। यहाँ म्यानमारको साथी भर्खर नयाँ साथी आएको जस्तो छन्। हो, सिसाको आफ्नो डिपार्टहरू छन्।
이거는 어떻게 전기래요?
어?
전기로 자르는 거예요?
아니, 전기 아니에요.
칼이세요?
어,
칼도 아니에요, 맞아?
이런 칼 아니고
예.
유리에만 자를 수 있는 칼이야.
यसले काट्ने रहेछ यो हाम्रो सामुनि।
यो मेसिन हो तपाईँहरूको? यहाँबाट त यो धुने होइन त, यो तताउने?
हुने होइन भाइ, यो तताउने नै होइन, बुट्टा निकाल्ने हो, बुट्टा निकाल्ने।
हजुर, बुट्टा?
खाटम्यान भन्छ कोरियनमा चाहिँ, बुट्टा निकाल्ने काम हुन्छ। जस्तो हात नकाट्ने होइन, अनि देख्दाखेरि टलक्क टल्किने।
अँ
अहिले हेर त यो धार यस्तो छ नि, अहिले यो धार यस्तो छ नि होइन, यस्तो छ नि होइन।
अँ धार। अँ अँ अँ
अब अहिले उता निस्किँदाखेरि बुट्टा भएर निस्किन्छ, हात नि काट्दैन। हेर अहिले उतापट्टि निस्किन्छ।
यहाँनिर चाहिँ अब त्यो सिसा चाहिँ बुट्टा भएर आउँछ भन्नुभएको छ दाइले। अब हेरौँ कस्तो आउँछ। यहाँ आइरहेछ। यो त फेरि बुट्टा भएर आउँदा मुनि मात्रै भएन, फेरि पल्टाएर लाउनु पर्यो त्यही भएर।
यसलाई एकपट्टि मात्रै गर्ने हो,
ए
चारपट्टि गर्नेले चारपट्टि आउनु पर्यो।
अँ अँ यो धार काटेर आउने।
धार अब हेर न, म देखाइदिन्छु तिमीलाई, म फर्काएर देखाइदिन्छु पख पख। ल हेर अब कस्तो बनाएको छु धार, हेर हेर राम्रोसँग हात लगाऊ। यहाँ कस्तो छ, यहाँ कस्तो छ।
अँ चार, अँ चार पाटे।
यो हात काट्छ यसले चाहिँ, विचार गरेर फेरि। यसले चाहिँ हात काट्दैन कि अब, बुझ्यो कुरा?
अँ बुझ्यो बुझ्यो, धार मिलाउने रहेछ।
यसलाई मैले अर्को उतातिर पठाइदिन्छु।
यो चाहिँ पानी धुने, सफा सफा गर्ने पानीले,
यहाँबाट चाहिँ धुने हो है,
सानो यो धुने।
सिसा धुने काम।
मिलेर आएको हो नि दाइ।
मिलेर आएको।
यो ऐना चाहिँ के, यो ऐना हेर्नेमा युज गर्ने केमा गर्छ?
यो ठुल्ठुलो अपार्टहरूमा गयो भने टोइलेटहरूमा अनि साउनाहरूको टोइलेटहरूमा युज हुन्छ हो। होइन भनेको यो लगभग मान्छेको अनुहारै हेर्ने काम हो काम चाहिँ।
भिडियो अत्यधिक लामो हुने भएको कारणले गर्दा दाईसँग गरेको विशेष कुराकानीलाई मैले यहाँ प्रस्तुत गर्न सकिनँ र मैले अर्को नेक्स्ट भिडियोमा उहाँसँग गरेको कुराकानीलाई प्रस्तुत गर्नेछु। आशा गर्दछु तपाईँहरूले यस भिडियोलाई अत्यधिक रूपमा मन पराइदिनु हुनेछ र धेरैभन्दा धेरै सेयर गरेर र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरेर थप हौसला दिनुहुन म अनुरोध गर्दछु।